नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बनझाक्रीको कथा सुनाउन जाँदैछु। यस कथालाई हरि खनालज्यूले सङ्कलन गर्नुभएको हो। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। धेरै अघिको कुरा हो। एकजना मानिस आफ्नो 8-9 वर्षको छोरालाई लिएर नुन खेप्न भोट गएका थिए। बाटोमा घनघोर जङ्गल पर्दथ्यो। बाबु छोरा नुन बोकेर फर्कँदै थिए। त्यसै दिन फेरि बेसरी पानी पर्यो। ती बाउ छोरा पानी परेकोले नुन बोकेर हिँड्न सकेनन्। उनीहरू निकै बेर जङ्गलको ओडारमा बसिरहे। पानी थामिने बेला साँझ भइसकेको थियो। अब उनीहरूलाई बास बसेको ठाउँमा पुग्न निकै कठिनाई पर्यो। तर हिँड्नु सिवाय उनीहरूसँग केही विकल्प नै थिएन। उनीहरू छिटो छिटो हिँड्न थाले। यसरी हिँड्दा हिँड्दै बाटोमा बाबु चाहिँलाई दिशा लागेछ। उनी छोरालाई यहीँ बसिराख्नु है बाबु भनेर झाडीमा दिशा गर्न बसे। झमक्क साँझ परिसकेको थियो। त्यस बाटोमा झम्के साँझको बेला पचभैयाहरू हिँड्थे। पचभैयाहरूको एक समूहमा 50 जना सेना हुन्थे। सबैभन्दा अघि उनीहरूको कुकुर हिँड्थ्यो। कुकुरभन्दा पछि पचभैयाहरूको नाइके हिँड्थ्यो। नाइके घोडा चढेको थियो। त्यसपछि लहरै अरू पचभैयाहरू हिँडेका थिए। बीचबीचमा भने भारी बोकाएका गधाहरू थिए। पचभैयाहरूको अगाडि पछाडि गरी 3वटा आँखा थिए। त्यसै कारणले पनि उनीहरू अघि पछि सबै ठाउँमा देख्थे। यो सारा दृश्यदेखि त्यो किसानको छोरा बटुक डरायो र लुक्न थाल्यो। अब त सबैजना गइसक्यो होला भनेर बाटोमा मात्र ऊ के आएको थियो। सबैभन्दा पछाडि हिँडिरहेको पचभैयाले उसलाई च्याप्प समात्यो। डरले ऊ रुन पनि सकेन। उसलाई घिसार्दै घिसार्दै नाइकेको सामु लगियो र भन्न थाल्यो, हजुर, यो त मानिसको जासुस रहेछ। यसलाई समातेर ल्याएको छु। के गर्ने हो? आज्ञा होस् न। ल यसलाई हाम्रो घाटनिर पुर्याएर कुकुर लगाउनु र जिउँदै टोकाएर मार्नु, नाइकेले कडा आदेश दियो। अब मर्ने पक्का भयो भन्ने कुरा बटुकले बुझ्यो। तर के गर्ने, भागेर ऊ जान सक्दैन थियो। घाटमा पुग्न लागेको बेलामा त्यसै घाटमा बनझाक्रीको लोग्ने स्वास्नी र एउटा सानो छोरा जसको नाम सोमा थियो, उनीहरू घाटबाट ओडारतिर जाँदै थिए। बटुकलाई उनीहरू मानिस जस्तै लाग्यो। ऊ जोडले चिच्यायो, बचाऊ, मलाई मार्नै लागे। ऊ रोइरहेको आवाज सुनेर बनझाक्रीकी पत्नीले भने, ए बुढा, त्यो बच्चालाई त मार्न आँटेको जस्तो छ नि, बचाउनुस् न। पत्नी नुमाको कुरामा बनझाक्रीले खासै ध्यान दिएन। तर पत्नी भने बच्चालाई बचाउनुस् न भनी ज्यादै जिद्दी गर्न थाली। आ, मानिसको बच्चालाई बचाएर के गर्ने हो र? त्यो बिना मतलबको कुरै नगर, बनझाक्रीले भन्यो। नुमालाई भने त्यो चिच्याउने बालकको साह्रै माया लाग्यो। अन्तत नुमाको कुरा बनझाक्रीले टार्न सकेन। उसले बाण हानेर पचभैयाको बाटो छेक्यो। बाणको आवाज सुनेर पचभैयाहरू सतर्क भए। उनीहरूको कुकुर बनझाक्री भएतिर भुक्दै अघि बढे। ए झाँक्री, पचभैयाहरूको बाटो छेक्ने मुखिया किन गरिस्? कड्केर पचभैयाको नेताले चिच्यायो। तब बनझाक्रीले भन्यो, हेर पचभैया, मेरो तिमीसँग कुनै दुश्मनी छैन, तर एउटा कुरा अनुरोध गर्न आएको हुँ। त्यो मानिसको बच्चाको जिम्मा मलाई लगाऊ। तर पचभैयाले मानेन। बनझाक्री र उनीहरू बीच युद्ध हुन थाल्यो। बनझाक्रीकी पत्नी पनि कम्ताकी थिइन। उनले पनि युद्धमा पतिलाई साथ दिइन्।
टोक्न अगाडि बढेको कुकुरहरूलाई उनले बाण हानेर धपाए। बनझाक्री र पचभैयाहरू मन्त्रतन्त्रको युद्ध गर्न थाले। कहिले आगो बल्थ्यो त कहिले पानी बर्सिन्थ्यो। मन्त्र विद्यामा बनझाक्रीको अगाडि पचभैयाहरूको केही लागेन। त्यसपछि बनझाक्रीले बनझाक्रीको मन्त्र बाणले हानेर बटुकलाई उछिट्याएर आफ्नो सामुन्ने ल्याई पुर्यायो। बटुक भने बेहोस भइसकेको थियो। बनझाक्रीले पचभैयाको बाटोमा कहिले आगो लगाइदिन्थ्यो त कहिले बेसरी पानी पारिदिन्थ्यो, कहिले पर्वत उठाई पहाड ल्याई खसालिदिन्थ्यो। पचभैयाहरू बाबाकी दुहाई भन्दै त्यहाँबाट भागे। त्यसपछि बनझाक्रीले माया गरी बटुकलाई आफ्नो ओडारमा लग्यो। त्यहाँ पुगिसकेपछि उनीहरूले बटुकको उपचार गरे। जडीबुटी सुँघाएपछि बल्ल उसको होस खुल्यो। होस खुलेपछि उसले आफ्नो वरिपरि डरलाग्दो बनझाक्री देख्यो। बनझाक्रीको छातीभरि भुत्ला थिए र छाती निकै फराकिलो थियो। कपालहरू घुम्रिएका थिए। बनझाक्रीकी पत्नी नुमा पनि त्यस्तै थिए। उनका स्तन लामा लामा थिए। स्वर पनि अनौठो थियो। सोमा भने बच्चै भएकोले बटुक जस्तै देखिन्थ्यो। बटुक निकै बेर रोयो र पछि नुमालाई अँगालो हाल्यो। बनझाक्रीहरूले मानिसको भाषा पनि बुझ्ने हुनाले उनीहरूले बटुकलाई सम्झाए। बटुकले आफ्नो बाबुको कुरा बनझाक्रीलाई सुनायो। भोलिपल्ट बनझाक्री बटुक र सोमालाई लिएर बटुकको बाबुको खोजीमा जङ्गलतिर गयो। डुल्दा डुल्दै उनीहरूले बाटोमा बटुकको बाबुको टोपी भेट्टाए। अलि पर भने उनको मरेको शरीर भेटियो। बटुकको बाबुलाई बाघले शिकार गरेको रहेछ भनी पत्ता लाग्यो। आफ्नो बाबुको यस्तो दशा देखेर बटुक धेरै रोयो। अन्तत बाबुको चिनो त्यही टोपी लिएर ऊ बनझाक्रीको साथ उनीहरूकै ओडारमा फर्कियो। बिस्तारै बिस्तारै बटुक उनीहरूको प्रिय भयो। सोमा त झन उसको छुट्टिनै नसक्ने साथी बन्यो। वनमा उसले गिट्ठा भ्याकुर खान सिक्यो। हुरचमोकले आगो बाल्न सिक्यो। कहिलेकाहीँ बनझाक्रीले वन कुखुरा र खरायोको शिकार गरी ल्याउँथ्यो। गड्यौला, गङ्गटो, पहा, भ्यागुतो र माछा पनि उनीहरूको आहार थियो। बनझाक्रीले बटुकलाई रुखमा चढ्ने, एक हाँगाबाट अर्को हाँगामा हाम फाल्ने, धनुबाण हान्ने, वनको जनावरहरूसँग वार्तालाप गर्ने तरिका पनि सिकायो। एक रितले बटुक वनमै हुर्किन थाल्यो। एक दिनको कुरा हो, माघ महिनाको दिन थियो। सोमा र बटुक गिट्ठा भ्याकुर खोज्न भनी निस्किए। बनझाक्रीकी पत्नी नुमाले माया गर्दै भनिन्, टाढा नजानु है, शत्रुहरूको आँखा पर्न सक्छ। बटुकले हस् भनी टाउको हल्लायो। बनझाक्री र उनको पत्नीले एकैसाथ शुभयात्रा भने। यसरी सोम र बटुक जाँदै गर्दा उनीहरूले अजङ्गको भालु देखे। भालुले उनीहरूलाई लखेट्न थाल्यो। उनीहरूले जङ्गली भाषाबाट भालुलाई बुझाउन खोजे, तर सफल हुन भने सकेनन्। सायद पक्कै पनि त्यो भालु अन्तै जङ्गलबाट आएको हुँदो हो। यसरी केही सिप नलागेपछि उनीहरू भाग्न थाले। उनीहरू बाँदर झैँ एउटा रुखको हाँगाबाट अर्को रुखको हाँगामा उफ्रिन्थे। यसरी गर्दा गर्दै उनीहरू एक आपसबाट छुटिए। त्यसपछि बटुक सोमालाई नदेखेर आत्तिन थाल्यो र सबै कागहरूलाई बोलाई सोमालाई खोज्न भनी सहयोग माग्यो। कागहरू पनि तत्कालै कोलाहल मच्चाउँदै उडे र एकैछिनमा खबर ल्याई बटुकलाई भने, सोम त राक्षसको कब्जामा छ, उसलाई बचाउने भए तिमी तुरुन्त काली गुफामा जाऊ।
कागहरूको सहयोगले बटुक काली गुफाको नजिकै पुग्यो र चिच्यायो, सोमा, सोमा। त्यतिकैमा सोमाको चर्को आवाज आयो, बटुक। बटुक आवाज भएतिरै दौडियो। एउटा भयानक राक्षसले सोमालाई काँधमा बोकेर लैजाँदै गरेको दृश्य बटुकले देख्यो। उसले तुरुन्त चिच्याएर भन्यो, खबरदार, मेरो साथीलाई अहिले छोडिदे, नत्र म। बटुकको आवाज सुनेर राक्षस बेसरी हाँस्यो। ऊ हाँस्दा जङ्गलै थर्किएको थियो, साथै चराहरू पनि आत्तिएर उडेका थिए। राक्षस बटुक भएतिरै फर्कियो र भन्न थाल्यो, आइजे फुच्चे, आज मलाई दुईवटा बच्चा खानु भनेको रहेछ। दुःखै नगरी दुवै बच्चा घरमै आइपुगे। त्यो राक्षसको आँखा आगोको कोइला जस्तै देखिन्थ्यो र बोल्दा मुखबाट पनि आगो निस्किन्थ्यो। उसका घुम्रिएका कपालहरू हावामा हल्लिरहेका थिए। यस्तै सबै दृश्य देखेर बटुक चिन्तामा पर्यो। शत्रु त निकै बलवान छ, लड्ने पो कसरी? जुक्ति त सोच्नै पर्यो, नभए त यसले हामीलाई खाइदिन्छ होला। यति सोची बटुकले भन्यो, राक्षस दाई, खुरुक्क मेरो साथी सोमालाई छोडिदेऊ त, अन्यथा। अन्यथा के? तैँले के गर्न सक्छस् र? राक्षसले हाँस्दै भन्यो। त्यसपछि बटुकले पनि हाँस्दै भन्न थाल्यो, अन्यथा मर्ने पालो तिम्रो। तर राक्षसले भन्यो, मर्ने पालो मेरो, मलाई कसले मार्न सक्छ र? बटुकले जवाफ दिँदै भन्यो, तिमी आफै मर्नेछौ। मेरो साथीले भर्खरै मसाने प्रेतबाट वरदान पाएको छ, जसले उसको कुभलो चिताउँछ ऊ एक दिन एक रातभित्र मर्नेछ भनी। त्यसैले बुद्धि छ भने उसलाई छोडिदेऊ र माफी माग। बटुकको कुरा सुनेर राक्षस अलि हच्कियो र भन्न थाल्यो, ठिकै छ, त्यसो भए म तँलाई खान्छु। यति भनेर राक्षस सोमालाई छोडी बटुक भएतिर दौडियो। त्यति नै बेला बटुकले सोमालाई भाग भनेर भन्यो र आफू भने अग्लो रुखमा चढ्न थाल्यो। त्यो बलवान राक्षसले बटुक चढेको रुखलाई उखलेर मिल्काइदियो। बिचरा बटुक मुस्किलले अर्को रुखको हाँगामा चढ्यो। अन्तत राक्षससँग फुस्किने बाटो नभेटेपछि बटुकसँग राक्षससँग युद्ध गर्नु बाहेक कुनै विकल्प थिएन। राक्षसलाई युद्धमा हराउन पनि कहाँ सजिलो थियो र, किनभने राक्षस मायावी थियो। बटुकले रुखैबाट राक्षसलाई बाण हान्यो, तर त्यो बाण राक्षसले समातेर कच्याककुचुक पारिदियो। त्यसपछि बटुकले बनझाक्रीले सिकाएको मन्त्र जपी एउटा वायुपङ्खी घोडा बोलायो, जसमा उसले सोमालाई पनि चढायो। राक्षस पनि आफ्नो राक्षस बलले वायुपङ्खी घोडाको पछि पछि उड्यो। त्यसै बेला कागको एक बथान एकै पटक राक्षसमाथि खनिन थाले र उसलाई जमिनमा झारिदिए। राक्षस पनि के कम, तुरुन्तै उठी मुखबाट आगो ओकल्दै अगाडि बढ्यो। यसरी आगोको रापले गर्दा काग राक्षसको नजिक आउन सकेन। बटुकले सोमालाई वायुपङ्खी घोडामा घर पठायो। आफू भने जङ्गलमै राक्षससँग युद्ध गर्न थाल्यो। तर राक्षसको सामु ऊ निकै कमजोर थियो। त्यसैले बटुकले फेरि मन्त्र जपी नागहरूलाई बोलायो। नागहरूले बटुकलाई हामीले के गर्न सक्छौँ भनी सोधे। तब बटुकले भन्यो कि नागराजहरू, कृपया यसको हात खुट्टा बाँधिदिनुहोस् ताकि यसले मन्त्र लगाए पनि खोल्न नसकोस्। नागराजहरूले पनि बटुकले भने जस्तै गरे। आखिरमा राक्षस जमिनमा पछारियो। राक्षसले पनि तुरुन्त गरुडहरूलाई बोलाई नागहरूको दोहो लगायो। तर बटुकले बाण हानेर गरुड जातिलाई क्षणभरमै मारिदियो। अन्तत बटुकले एउटा हात्तीलाई बोलाएर राक्षसलाई पक्रिन भन्यो। नागले हात खुट्टा बाँधेको कारण राक्षस फुत्किन सकेन। हात्तीले पनि राक्षसलाई सुँडले बेरिदियो र राक्षसलाई लिएर बटुक आफ्नै बाटो लाग्यो। उता वायुपङ्खीमा चढी घर पुगेका सोमाले भने आफ्नो बुबालाई सबै कुरा सुनाइसकेका थियो। त्यसैले बनझाक्री त्यही वायुपङ्खी घोडा चढी जङ्गल जाँदै थिए। तर बाटोमा नै बटुक देखेर उनी तल ओर्लिए। बटुकको पराक्रम र बुद्धि देखेर बनझाक्रीले तारिफ गर्दै भन्यो, बधाई छ। उसले नाग र हात्तीलाई राक्षसलाई छोडिदिन भन्यो। नाग र हात्तीले राक्षसलाई छोड्नासाथ फेरि त्यो राक्षस युद्ध गर्न तम्सियो। तर बनझाक्रीले तरवारले एकैचोटि हानी राक्षसलाई पहाडबाट खसालिदियो। त्यसपछि उनीहरू खुसी हुँदै घर फर्के। त्यस दिनदेखि बनझाक्रीले त्यो तरवार बटुकलाई साथमै राख्नु भनेर दियो। बटुक बनझाक्रीसँग अझ धेरै वर्ष सँगै बस्यो। त्यही अन्तरालमा बटुकले बनझाक्रीसँग धेरै कुरा सिक्यो। औषधि बनाउने, मन्त्र लगाउनेदेखि मायावी विद्या उसले सबै सिकिसकेको थियो। एक दिनको कुरा हो, बटुक आहार खोज्न जाँदा उसले एउटा स्त्रीलाई देख्यो। स्त्रीलाई देखेपछि उसलाई आफ्नो आमाको सम्झना आयो। त्यसैले ऊ दुखी हुँदै घर फर्कियो। त्यो दिन उसले राम्रोसँग खाना पनि खाएन। उसको आँखाबाट तप तप आँसु चुहिए। संयोगवश त्यो आँसु सोमाको आमाको लुगामा चुहिए। उसले तुरुन्त बटुकलाई बोलाएर रुनुको कारण सोधी। बटुकले पनि नढाँटिकन आफूलाई आमाको सम्झना आएको भनेर बतायो। त्यसपछि बनझाक्री र उसकी पत्नी बटुकको हालत देखेर निकै दुखी भए। भोलिपल्ट सबेरै निकै भारी मन गरेर बनझाक्री दम्पतिहरूले बटुकलाई बिदा गरे। सोमा बटुक जाँदैछ भनेर निकै रोयो। बनझाक्री दम्पतिको पनि आँखाबाट आँसुको वर्षा भयो। बटुक पनि रुँदै थियो। जाने बेला उसले भन्यो, म छिट्टै फर्किनेछु। उनीहरूले चितुवालाई बोलाई बटुकलाई गाउँसम्म पुर्याउनु भनेर आदेश दियो। ती चितुवाले पनि भने जस्तै गर्यो। बटुक एउटा गाउँमा पुगिसकेको थियो। उसले त्यहाँ जङ्गलको जडीबुटी बेची एउटा भोटो किनी लगायो। भोटो र धोती लगाएको बटुकको भाषा त्यति राम्रो बुझ्ने थिएन। उनी खोज्दै हिँड्दै गएपछि एउटा पुरानो झुपडीमा पुगे, जहाँ एउटी बिरामी स्त्री एक्लै बसिरहेकी थिइन्। नौलो मान्छे आएको देखेर उनी दङ्ग परेकी थिइन्। बटुकले घाँटीको जन्तर र बुबाको टोपी देखाउँदै भन्न थाल्यो, आमा, आमा खोजेको। त्यो सबै सामान देख्ने बित्तिकै ती स्त्री चिच्याउन थाली, ए बाबु, ए बाबु, तिमीले मेरो बटुक देखेका छौ? कहाँ छ मेरो बटुक, कहाँ छ? तब बटुकले आफ्नो शरीर देखाउँदै भन्यो, बटुक, म बटुक, बटुक। ती स्त्रीले 10 वर्ष अघि हराएको छोरा भेटिन् र अङ्कमाल गर्न थालिन्। उनीहरू धेरै बेरसम्म खुब रोए। बटुकको चर्चा गाउँभरि हुन थाल्यो। बटुकको भाइ पनि दाइलाई देखेर दङ्ग पर्यो। राति खाना खाइसकेपछि बनझाक्रीलाई सम्झिँदै बटुक निदायो। सपनामा बनझाक्री आई बटुकको आमाको नारी समात्यो र औषधि दिँदै भन्यो, चिन्ता नगर, निको भइहाल्छ नि। बटुक झल्यास्स बिउजियो र सपनाको कुरा आमालाई सुनायो। आमाले पनि त्यही सपना देखेकी रहेछिन्। तर आश्चर्य र अचम्मको कुरा त के थियो भने बनझाक्रीले सपनामा दिएको औषधि त त्यही थियो। त्यही औषधि बटुककी आमाले खाइन्। कस्ता कस्ता मैहुँ भन्ने वैद्यले पनि निको पार्न नसकेको बटुकको आमाको रोग त्यही औषधि खाएपछि निको हुँदै गयो।
बटुकले आफन्त, घर छिमेक, समाज सबैलाई चिन्यो, तर उसलाई आमा बाहेक अरू कोही आफ्नो लागेन। गाउँलेहरू कोही कोहीले उसलाई जङ्गली भनी खिल्ली उडाउँथे, तर ऊ कसैसँग पनि रिसाउँदैन थियो। महिना जति बितेपछि उसले बनझाक्री र सोमालाई सम्झियो। त्यसै रात बटुकले सपनामा सोमा बिरामी भएको देख्यो। सोमा बटुक बटुक भनी चिच्याइरहेको थियो। ऊ झसङ्ग भई बिउजियो र सारा सपना आफ्नो आमालाई सुनायो। आमाले सपना हो भनेर सम्झाउन खोजिन्, तर बटुकको भने चित्त बुझेन र भन्न थाल्यो, आमा, एकपल्ट भए पनि म बनझाक्रीलाई भेटेर आउँछु नि। उनीहरूले मलाई जीवन दिएका छन्। माने भने यतै लिएर आउँछु। भोलिपल्ट छिट्टै आउँछु भनी बटुक जङ्गलतिर गयो। जङ्गलको बीच बाटामा पुगिसकेपछि बटुकले वनकै भाषाबाट हात्तीलाई बोलायो। ऊसँगै हुर्किएको सामरा नामको हात्ती खुसी हुँदै ऊ भएको ठाउँमा आयो र दुवैजना बनझाक्रीको ओडारमा जान थाले। त्यहाँ पुगिसकेपछि त साँच्ची नै सोमा बिरामी भएको रहेछ। ऊ बटुककै नाम लिइरहेको थियो। बनझाक्री दम्पति भने सोमाको नजिकै बसी रोइरहेका थिए। सोमाको हालत देखेर बटुकका आँखा रसाए। उसले तुरुन्त गई सोमालाई अँगालो मार्यो। बनझाक्री पनि बटुक आएको देखेर खुसीले रुन थाले। बटुकसँगै हुर्किएका जनावरहरू पनि बटुकलाई नदेखेर न्यास्रिएका थिए। उनीहरू सबैजना भेला भए। बटुक आएको दिनदेखि सोमाको बिरामी पनि निको हुँदै गयो। पछि बटुकले आफ्नो आमालाई पनि त्यही जङ्गलमा ल्यायो र उनीहरू सबैजना सुखपूर्वक रहन थाले। भनिन्छ कि अझै पनि काली वनमा बनझाक्रीको घर देख्न पाइन्छ। साथीहरू, यसरी यो लोककथा यही समाप्त हुन्छ। तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।